काम भनेको बिस्तारै गर्ने हो, क्लियर गर्ने हो कि?
665।
खचाउचौ हाल्यो नि टाउको।
मुइका चाहिँ 1600। आज त भक्कु रहेछ सामग्री पनि।
खचाउचौ मोबाइलमा।
आफ्नै गाउँको भएर खासै जान रहर हुँदैन क्या।
जुत्ता पसलमा 335।
लाग्यो है,
भन्दा धेरै
ल है त।
शुभ यात्रा होस्।
शुभ यात्रा होस्।
शुभ यात्रा होस् होइन, मजाले घुमाली कुकानी मजाले होइन हिमाल ठाउँदा ल।
हजुर, हस् हस्, ल धन्यवाद।
बङ्ग हिमाल।
यो ग्रुपबाट तर लगाउमाले तिपाडे बिन्दा कलम त्यही भए पनि।
अब हाम्रो यात्रा यहाँ जिमी गाउँ अब क्रस गरिसक्यो। अब चाहिँ हामी कुलुङ गाउँतिर प्रवेश गर्दैछौँ। हामी हिँडेको लगभग 2 घन्टा भइसक्यो। बाटो कहाँसम्म बनायो यसपालि?
माथि किसनको घर छेउसम्म।
ए ल, राम्रो बाटो बनाइदियो रहेछ। नाम के हो?
ऋतु।
ऋतु के हो?
राई।
ऋतु राई। तिम्रो नाम?
अनुजा।
अनुजा के?
अनुजा राई।
तिम्रो? हो। अहिले चाहिँ हामी याफूको साबिक 4 नम्बर वडा यो कुलुङ्गे गाउँमा आइपुगेको छौँ। अब यहाँबाट हामी यो सायद अब अन्तिम अन्तिम गाउँ पनि हो,
छोरा माग्नु जाने होला, कोही छोरी माग्नु जाने होला, कोही अब तरुनी माग्नु जाने होला।
त्यही त एउटा जापानमा।
हामी तिमी त अब व्यवहारमा परेको, उहाँ पनि त त्यही व्यवहारमा परेकै होला। भिडियो
दो बाटो। त्यसपछि
अनि चटोर्के, भन्ज्याङ,
अनि भन्ज्याङ।
मानढुङ्गा,
हजुर,
अनि तामकोदेखि आएको माथि दोबाटो, त्यहाँदेखि देउराली,
देउरालीदेखि उता
त्यहाँदेखि त उँधो तल बर्खे बर्खे भन्छ, बर्खे के त तल गाउँ त जानु पर्ने।
ए फेरि तल झर्नु पऱ्यो है गाउँ तल। अहिले चाहिँ हामी याफूमा छौँ। अब याफूमा हामी तल राई गाउँ, राई गाउँबाट यहाँ कुलुङ गाउँ, कुलुङ गाउँ पनि अब हामी छिचोलिसकेपछि अब हामी अन्तिम गाउँमा पुगिसकेको छ। अब यहाँ अब ठाउँ ठाउँमा खानेपानीको राम्रो व्यवस्था छ, यो ट्रेकिङ रुट राम्रो छ, अहिले विद्युतको सुविधा पनि छ होइन, दूरसञ्चार नेटवर्क राम्रो छ। अब यसपछि हामी चाहिँ अब यहाँबाट हामी अब जङ्गल प्रवेश गर्न लागिरहेछौँ। अब यहाँबाट हामी पुगे सर्टै उकालो लागेपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ है त। झ्याउ टिपेको हजुर,
हो त हजुर,
यो कसरी बनाउने विधि एकचोटि बताउनु पर्यो।
यो एकदम उसिनेर चाहिँ सुकाउनु पर्छ अरे। मैले पनि बनाएको छुइनँ अहिलेसम्म, तर नयाँ अनुभव मेरो।
ल ठिक छ। सुँगुरको मासुसँग झ्याप
हजुर, सुँगुरको मासु भन्दा पनि भैँसीको मासुसँग चाहिँ एकदम मिल्छ अरे।
राइट। के छ भाइ, अनि ठिक छ? ल ठिक छ, ल ठिक छ। एकछिन त तोकमा लगाउनु त हौ अनि। अन्त यो त अब दुर्लभ भइसक्यो होइन तोकमा। ल हेर ठ्याक्क चाहिँ यसरी तोकमा लगाएपछि अन्त क्या आनन्द है।
मजै आउने रहेछ, हल्का पसिना झर्ने रहेछ।
अनि कहाँबाट पो लिएर आएको काठ?
अलिक गाह्रो गाह्रो नि भइरहेछ माथिदेखि हो समथिङ। अब त्यही अब 4-5 घन्टाको बाटो हो।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
ल
हजुर।
अहिले हामी 3 घन्टा भइसक्यो उकालो हिँडेको।
हजुर।
अहिले चाहिँ हामी अब यो माङटेवाभन्दा माथि पुगेछौँ। अब यहाँबाट मजाले माङटेवा देखिरहेको छ। अब माङटेवा पुरै अब सडक सञ्जालले उडेको देखिरहेछ यहाँ। अब विद्युत पनि अब यहाँ विस्तार भइसकेको देखिरहेछ। तल अरुण खोला हामी देखिरहेछौँ। हाम्रो टोली सबैजना यहाँ आइसकेको छ। हाम्रो शाहजहान, त्यसपछि अर्को शाहजहान, त्यसपछि हाम्रो फौदा सिंह राई। चियाबारीमा हो चियाबारीमा। ए कमिला खोइ झ्याउ पाउँदो रहेछ हजुर।
ए पाउँछ, पाउने रहेछ हजुर।
जुन अहिले चाहिँ हामी यहाँ छौँ, अझ हामी यहाँ छौँ। जुन यो तलतिरको यो बाटो चाहिँ यो याङदेव माङतेवा जाने बाटो। त्यसपछि हामी यहाँबाट आयौँ, यो चाहिँ याफूबाट आउने बाटो। हामी जानुपर्ने चाहिँ यता देउरालीतिर जानुपर्ने हो। अब हामी यहाँ छौँ, यहाँबाट चाहिँ हामी यता जान्छौँ। त्यसपछि यो चाहिँ माल्टातिर जाने बाटो चाहिँ यो रहेछ। अनि धेरै गाह्रो भयो, सबैजना अगाडि बढे, सबैभन्दा पछाडि म परेँ। चाहिँ के हो नि, के हाँस्यो त हजुर? होइन यहाँ एकचोटि देखाउन के भएको यहाँ,
होइन, उता तपाईँहरू हेर्दै आउँदै थिएँ, बाटोमा डम्मै ठोक्यो गयो यो खुट्टामा।
केमा ठोकिएको चाहिँ? उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
गाडी
आमासँगको पहिलो हाइकिङ होला होइन? अनि भनौँ त कस्तो कस्तो लागिरहेछ विस्तृत।
पैसा अरू त के भन्नु, उकालो चाहिँ नाक ठोकिने जस्तो छ। यस्तो गर्दा नभए यस्तो गर्नुपर्छ होइन।
हामी 40 मिनट हिँडेपछि देउराली पुग्छ। त्यहाँबाट 3 घन्टा हिँडेपछि हामी हाम्रो गन्तव्यमा पुग्छौँ। अहिले कति बजेको छ भने दिउँसोको ठ्याक्कै 2 बजिसकेको छ। हामी लगभग
नमस्ते, my name is Sajan Rai and I am live in Silichong RM5 Yafu, and we are going to that say Khempalung. It is very beautiful place and we are working about 9 hours and it is very far, and this is very beautiful forest like that, this small small bamboos, and our
Uncle also, my uncle also very happy, and we are so happy. Our team members are only 4, and we are so happy because this Happy New Year 278 is very, we make it very happy fully. Thank you.
गुराँस पनि सबै यसपालि अलि छिटो फुलेछ। यतातिर चाहिँ सबै फुलिसकेको छ। यतातिर देख्छु डन्ठा मात्र देख्छु, यतातिर फर्किन्छु डन्ठा मात्र देख्छु। गुराँस यसपालि अलिक छिटो फुलेछ। नत्र यतिखेर मजाले गुराँस फुल्ने पर्ने हो यो ठाउँमा। सबै फुलिसकेको छ गुराँस, कतै देखिँदैन। अब अलिकति माथि हाइटतिर चढेपछि भेटिएला कि। हेलो गाइस, अहिले हामी सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 स्थित माथि हामी यो जुन देउराली भन्ने ठाउँमा आइपुगेको छ। देउराली यस्तो मजाको ठाउँ रहेछ होइन। यहाँबाट चाहिँ अब छर्लङ्गै हाम्रो मकालु हिमाल, सिलिचुङ हिमाल, त्यसपछि यतापट्टि अन्नपूर्ण हिमालहरू होइन, वरिपरि हिमालहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ हामी बाला, सिसुवा, ताम्फु, याखु देखि लिएर पारिपट्टि हामी भोजपुरको अधिकांश ठाउँहरू देख्न सकिन्छ। जस्तै भोजपुरको हामी यहाँबाट कुलुङ आसपासको क्षेत्रले मजाले हामी चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ भने यतापट्टि हामी खाँदबारी नगरपालिकाको अधिकांश ठाउँहरू देखिरहेछौँ। यहाँबाट तुमलिङटार मजाले क्लियर देखिरहेछ अहिले होइन, एयरपोर्ट पनि यहाँबाट देखिरहेछ। त्यसपछि खाँदबारीको यतापट्टिको जुन अब यो हेलुवा बेसीहरू राम्रोसँग देखिँदो रहेछ। त्यसपछि यता अर्को कुन ठाउँ देखिन्छ भने यहाँबाट यो अरुण ठटको जुन छ नि, यो जुन बाटोहरू बनाइरहेछ, यो जुन रोडहरू छन्, यो क्याम्पहरू छन् होइन, यहाँबाट नुमदेखि लिएर जुन यो यताको चिचिला गाउँपालिकाको सम्पूर्ण गाउँहरू चाहिँ मजाले देखिँदो रहेछ होइन। आनन्द लागिरहेछ यो ठाउँमा आउँदाखेरि हामी। हेलो गाइज, अहिले हामी चाहिँ देउराली डाँडा आइपुगेछ। यो चाहिँ देउराली हो है, यसलाई माने डाँडा पनि भन्छन्। अनि हामी यहाँ लगभग 7 घन्टा हिँडेपछि यो ठाउँमा आइपुगेको छ। यो ठाउँ चाहिँ दिन खिलेको बेला यो डाँडाबाट चाहिँ सबै ठाउँहरू देखिन्छ। अनि अब यहाँबाट हामी यता लाग्छौँ। अब यता लाग्दाखेरि हामी अब फेरि उता खेम्पाङतिर लाग्छौँ। माथि जाँदाखेरि चाहिँ हामी मकालु हिलतिर लाग्छ। अब हामी चाहिँ आजको हाम्रो उद्देश्य चाहिँ अब यतापट्टि खेम्पाङतिर लाग्ने। गौथला भन्ने गाउँतिर जाँदैछौँ।
दबडाक, गौतला के के भन्ने गाउँहरू रहेछ। यहाँ हामी चाहिँ घाँसे मैदानमा आइपुग्यो। एउटा पुरानो खड्का पनि रहेछ। यहाँ चाहिँ यताका शेर्पाहरू, तामाङहरू, त्यहाँदेखि कुलुङहरूले चाहिँ यहाँ गाईबस्तुहरू ल्याएर पछि आफू आफू अनुकूलमा यहाँ गाईबस्तु ल्याएर चाहिँ यहाँ गर्दछ। कस्तो छ यो दबाई हो?
औषधि यो हाई लाग्नेकोबाट जोगाउने औषधि हो यो।
ए
High quality.
Hello guys, we increase our
Ha घुर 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 घुर। हुस लखै। ए साइले।
हाम्रो गन्तव्यमा आइपुग्नु लागेको हामीले सङ्केत पाइसकेको छौँ। अब यहाँबाट मान्छेहरू यहाँ तल बोलेको सुन्दैछौँ। यहाँबाट एउटा दुईवटा घर पनि देख्न थालिसकेको छ। अब हामी ढुक्क छौँ, हामी समयमा आइपुग्यो। बिचमा केही बिजोग हुन्छ कि भन्ने डर थियो, त्यो हुन पाएन।
थियो।
खुसी छौँ हामी।
हुस लखै। ए साइले।
दाजु नाम चाहिँ के होला तपाईँको?
प्रेम लाक्पा शेर्पा।
ओहो, मेरो मित पर्नुभएछ तपाईँ त।
हजुर
मेरो मित पर्नुभएछ, मन प्रेम राई हो।
हो, राईले मेरो नाम सुन्नुभयो होला नि पत्रिकामा, म पहिलो हिमाल चढ्दाखेरि
हजुर अँ हो। अँ कुन कुन हिमाल चढ्नुभयो तपाईँले?
मैले एभरेस्ट पनि हो, आमा डब्लम फर्स्टचोटि, बरुन्जे दुईचोटि, अनि दोर्जे लाक्पा उता नेपाल पुलिस र जापान जोइनहरूसँग।
हजुर। ए दशमीमा हुन्छ? ए हजुर हजुर।
औँसीको दशमी अनि पूर्णिमाको दशमी।
ए ल हवस् है, तपाईँको अब घर आयो, गाउँमा आयो, खुसी लाग्यो हामीलाई।
हजुर,
हजुर, घर चाहिँ कहाँ तपाईँको?
मेरो त्यहाँ तल यो एयरपोर्ट मुनि।
ए हेल्पर्स मुनि।